रासपाका सभापति रवि लामिछानेले चुनाव लड्न पाउने कि नपाउने यसबारेमा महत्त्वपूर्ण जानकारी। टुँडिखेलमा संविधान दिवस यसरी मनाइयो। जेनजी आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश थिएन, प्रहरीसँग नभएका हतियारले गोली हानिएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। राजनीतिक निकास यही संविधानभित्रबाट खोज्न सकिन्छ, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। यातायात कार्यालयमा युवाहरूले थाले सफाई, मन्त्री कुलमान घिसिङले भने यो सुरुवात मात्र हो। अन्तरिम सरकार गठन हुँदा संविधान लिग बाहिर गयो, चुनावले सही मार्गमा ल्याउँछ भन्दै रासोपाको भनाई। माओवादीका अध्यक्ष प्रचण्डको दावी। जेनजी आन्दोलन अघि नै नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको थिएँ। तोकिएका मितिमा महाधिवेशन नहुने भएपछि रासोपाले छलफलका लागि बोलायो बैठक। ठेक्का तोड्न कुलमान घिसिङले मागे अलपत्र आयोजनाहरूको सूची, ठेकेदारहरूको अनुहार हेरेर छुट नदिने प्रश्नोक्ति। एमाले अध्यक्ष ओली बिनै मनायो संविधान दिवस। संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। एमाले उपाध्यक्ष पौडेलले गरे आफ्ना गल्तीप्रति क्षमा याचना, मागे माफी। संविधान दिवसमा किन सार्वजनिक भएनन् केपी ओली, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेता सुहाङ नेम्बाङले मागे माफी। नेप्सेमा नकारात्मक सर्किटपछि एक्सनमा अर्थमन्त्री, अध्ययन कार्यदल बनाए। नेपाली कंग्रेसको निष्कर्ष। जेनजी आन्दोलनमा घुसपैठ गरी सम्पत्ति जलाइयो। कंग्रेसले तत्काल कसैलाई कार्यवाहक नदिने, विशेष महाधिवेशन पनि नगर्ने। खेलकुद मन्त्री बन्ने चर्चाबारेमा के भन्छन् पारस खड्का, यसबारेमा महत्त्वपूर्ण जानकारी। संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भएको प्रचण्डको खुलासा। पेरिस डाँडामा प्रचण्डले भने निश्चित विधि अपनाएर पार्टी नेतृत्व हस्तान्तरण गर्ने सोचिरहेको छु। पर्यटन मन्त्रीमा विजय लामाको चर्चा, अफर आएकै हो त, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनपछि पहिलो पटक देखिए केपी ओली। भाटभटेनीमा 10,000 कर्मचारी, कसैले गुमाउनु पर्ने छैन जागिर। जेनजी प्रदर्शन भ्रष्टाचार प्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो भन्दै प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। कंग्रेस बैठकको निर्णय, संसद विघटन असंवैधानिक, दलहरूसँग छलफल गर्ने। कंग्रेस पुनर्गठनको बहस, देउबाको नेतृत्व अस्वीकारे तर विकल्प खोज्न सहज छैन। धरान उपमहानगरमा 2 अर्बको बजेट सिलिङ पारित, भोलि बोलाइयो नगरसभा। रासपा नेत्री तोसीमा कार्कीले भनिन्, पार्टीप्रति प्रश्न उठ्न थालेको छ, स्थितिलाई हामीले आत्मसात गर्नुपर्छ। संविधान दिवसले नेपालीको आकांक्षा पूरा गर्न एकजुट हुने प्रेरणा मिलोस् भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। च्यासलबाट नेकपा एमालेको उद्घोष, चुनौतीको सामना गर्दै हामी फेरि उठ्नेछौँ। संविधान बमोजिम 6 महिनाभित्र चुनाव गर्ने गरी प्रधानमन्त्री भएकी हुँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। संसद भवन निर्माण पुसभित्रै सक्न मन्त्री कुलमान घिसिङको निर्देशन। ऊर्जा, सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकासका जीर्ण आयोजनाको ठेक्का तोडेर नयाँ ठेक्का लगाउने। संविधान विरोधी गतिविधिलाई समयमै बुझ्न जरुरी छ भन्दै सभामुख घिमिरेको भनाई। एमाले नेताहरूले अवलोकन गरे कंग्रेस केन्द्रीय कार्यालय। अपराधमा संलग्न आरोपी राख्ने ठाउँ छैन प्रहरी वृत्तमा, विष्णु रिजालको चिन्ता। जेनजीको त परको कुरा, एमालेको मञ्चमा लैजाने युवा पनि भेटिँदैन। सुनचाँदीको मूल्य बढ्यो, आज प्रतितोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। रुसको कामचाटकामा प्रायद्वीपमा फेरि शक्तिशाली भूकम्प, राजनीतिक दललाई निषेध स्वीकार्य हुँदैन भन्दै एमाले महासचिव शङ्कर पोखरेलको भनाई। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालन। कोशी, बागमती, गण्डकी र लुम्बिनीमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सिंहदरबारभित्रका क्षतिग्रस्त सवारी साधन थालियो व्यवस्थापन गर्न। छोराको खेल चलिरहँदा बुवाको हृदयघातबाट निधन। 6 महिना लामो विवादपछि अतिरिक्त सचिव डाक्टर मिश्रा मन्त्रालयमा हाजिर। 4 जना मान्छे खाएको नरभक्षी बाघ नियन्त्रणमा। कुनै पनि हालतमा राजीनामा नदिने मधेसका मुख्यमन्त्री सिंहको अडान। जनताले सडक मार्फत अस्वीकार गरिसक्दा संविधान दिवस मनाउने कुरा हास्यास्पद भन्दै प्रभु शाहको आपत्ति। संविधानको समीक्षा गरेर अगाडि बढ्नुपर्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। 1 लाख घुससहित दैलेखको ढुङ्गेश्वरका लेखा अधिकृत अख्तियारको फन्दामा। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो केपी ओली र प्रचण्डको बोली, यसबारेमा महत्त्वपूर्ण जानकारी। पुसभित्र नयाँ संसद भवन तयार गरिने, स्मार्ट लाइसेन्सको डेटा सुरक्षित, पञ्जीकरणको विभागको मेसिनबाट छाप्ने तयारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ संविधान दिवस मनाइको प्रसङ्गबाट।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 यस वर्ष विगतमा झैं विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च टुँडीखेलमा दिवसको मूल कार्यक्रम आयोजना गरी मनाइएको हो। समारोहमा राष्ट्रपति रामसाय प्रसाद यादव, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत सहभागी थिए। अहिलेको विशेष राजनीतिक परिस्थितिमा दिवसका अवसरमा झाँकी लगायत कार्यक्रम भने स्थगन भएका छन्। नेपाली जनताको लामो बलिदानपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते घोषणा भएको थियो। मुलुकमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि गठित संविधान सभाले अथक मेहनत र लामो विवादपछि नेपालको संविधान 2072 जारी गरेको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी युवा आन्दोलनमा सहभागीहरूलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको बताएका छन्। प्रहरीसँग पनि नभएका स्वचालित हतियारले गोली हानेको पाइएको छ उनले भनेका छन्। भदौ 23 र 24 गते भएको युवा आन्दोलनमा 74 जनाको मृत्यु भएको थियो। तीमध्ये अधिकांशलाई टाउको र छातीमा गोली लागेको थियो। आन्दोलनपछि सरकार छाड्न बाध्य भएका ओली सैनिक ब्यारेकको 9 दिन लामो बसाइपछि बिहिबार भक्तपुरको गुण्डीस्थित एक घरमा भाडामा बसिसकेका छन्। उनले आज संविधान दिवसको अवसरमा वक्तव्य जारी गर्दै आन्दोलनमा गोली हान्ने आदेश नदिएको बताएका छन्। उनले भनेका छन्, गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको भन्दै ओलीले सो घटनाको छानबिन हुनुपर्ने समेत बताएका छन्। सरकारले गोली हान्ने आदेश नदिएको उनले बताएका छन् र साथमा प्रहरीसँग नभएका हतियारले गोली हानेको छ भन्दै उनले दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पहिलो पटक शेरबहादुर देउबा बोलेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गर्दै मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउन संविधान दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। मुलुकमा विकसित वर्तमान राजनीतिक अवस्थाको उचित निकास गरी यही संविधानभित्र खोज्न सकिने उनको विश्वास रहेको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै पूर्व प्रधानमन्त्री देउबाले भनेका छन्, संविधान मुलुकको सर्वोच्च कानुन भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्दछ। यदि यस्तो हुन सकेन भने राजनैतिक स्थिरताको खोजीमा संविधान बाहिर जाँदा झन्झन अस्थिरता निम्तिने सम्भावना रहन्छ। उनले थपेका छन्, वर्तमान संविधानको सफलतासँग हामीले देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प नै आज हामी सबैको साझा दायित्व हो। यद्यपि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा भने सार्वजनिक कार्यक्रममा अथवा सार्वजनिक भइसकेका छैनन्। उनले नेतृत्व पनि अहिले नछाड्ने बताइसकिएको छ। रासपाका सभापति रवि लामिछानेले चुनाव लड्न पाउने कि नपाउने जनतामाझ यो प्रश्न रहेको छ। अहिले उनी कारागारभित्र रहेका छन्। 6 महिनापछि चुनाव हुँदैछ। यदि 6 महिनासम्म रवि लामिछानेले मुद्दामा सफाई पाएनन् भने चुनाव लड्न नपाउने भएका छन्। यो मुद्दामा सफाई पाउनका लागि उनलाई अदालत के कस्तो तरिकाबाट अगाडि बढ्नेछ, रवि लामिछाने के कस्तो तरिकाबाट अगाडि बढ्नेछन्, सफाई पाउँछन् कि पाउँदैनन्, यसमा भने ठूलो प्रश्न उठेको छ। त्यसकारण यदि अदालतबाट सफाई पाए भने उनले निर्वाचन लड्न पाउने पक्का नै भएको छ। यदि उनले मुद्दा जितेनन्, कारागारभित्रै बस्नु पर्यो भने उनले निर्वाचन लड्न नपाउने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा रासपाका नेताहरूले केही समयपछि आफ्नो सार्वजनिक धारणा राख्ने बताइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन अघि नै पार्टीमा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको जिकिर गरेका छन्। संविधान दिवसको अवसरमा मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीको केन्द्रीय समिति र स्थायी समितिको बैठकमा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको बताएका हुन्। अहिले जेनजी आन्दोलन भएको कारण मात्रै होइन, गएको केन्द्रीय समिति बैठकमा र केही समय पहिले हाम्रो पार्टीको स्थायी समितिको बैठकमा पनि एउटा निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरण गर्ने बारेमा सोच्नुपर्छ भनेर मैले नै राखेको छु भन्दै उनले भने। दर्शक महानुभावहरू, प्रचण्डले अहिले यस्तो भने पनि त्यति बेला भने आफूले अझै 10 वर्ष नेतृत्व नछाड्ने बताएका थिए। यसबारेमा उनले सार्वजनिक वक्तव्य नै दिएका थिए। मैले नेतृत्व छाडे भने सरकार गर्ल्याम गुर्लुम हुन्छ, नेपाली राजनीति गर्ल्याम गुर्लुम ढल्छ भन्दै उनले बताएका थिए। अहिले भने उनले यस्तो दाबी गरिरहँदा केही समय अगाडि भने उनले 10 वर्ष अझै नेतृत्व नछाड्ने बताएका थिए। यसबारेमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अलपत्र पारिएका जीर्ण विकासका आयोजना ठेक्का तोडिने भएको छ। मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिएका छन्। तीनवटै मन्त्रालयहरूको काम कारबाहीको जानकारी लिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायको अनुहार हेरेर आयोजनालाई अलपत्र अवस्थामा राख्न नदिने प्रस्ताव। चालु रहेका ठूला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठूलो आर्थिक क्षति बेहोरेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। अब कसैको अनुहार हेरेर हुँदैन। त्यस्ता आयोजनाको पहिचान र मूल्याङ्कन गरी तत्काल सूची पेश गर्नुहोस् भन्दै मन्त्रीले निर्देशन दिए। निर्णय नगरी काम हुँदैन, त्यसैले निर्णय गरी काम गर्छौँ। जीर्ण बनेका आयोजनाको ठेक्का तोडी नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ। आयोजनालाई अलपत्र पारेर राख्न पाइँदैन। सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिण बहुउद्देश्य भौतिक पूर्वाधार अन्तर्गत 300 भन्दा बढी सडक र 100 भन्दा बढी पुल निर्माण आयोजना अलपत्रमा रहेका छन्। त्यसैगरी भौतिक पूर्वाधार र सहरी विकास मन्त्री समेत रहेका घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन संसदीय भवन जसरी पनि आगामी पुसभित्रै सम्पन्न गर्नुपर्ने बताएका छन्। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोजमा ठेक्का सम्झौता भएको संसद भवन पाँचौं पल्ट म्याद थपी आगामी पुससम्मलाई लम्बाइएको छ। आयोजनाको भौतिक प्रगति भने 86% रहेको छ। त्यसैगरी घिसिङले आफ्ना कार्यकाल अन्तर्गतका निकायमा हुने अनियमितता रोक्न निर्देशनसहित संलग्नहरूलाई तुरुन्तै कारबाही गर्ने चेतावनी पनि दिएका छन्। उनले भने, विगतमा कमिसन खाएर बजेट नै बेच्यो भन्ने आरोप सुन्ने गरिएको छ। जेनजी आन्दोलनको मुख्य एजेन्डामै भ्रष्टाचार नियन्त्रण थियो। भ्रष्टाचार नियन्त्रण गर्न सकिन भने ठूलो निराशा उत्पन्न हुन्छ। त्यसै अनियमितता हुने क्षेत्रहरूको पहिचान गरी त्यसलाई बन्द गर्नुहोस्। एक रुपियाँ पनि अनियमितता गरेको फेला परेमा संलग्नलाई छाडिने छैन भन्दै उनले चेतावनी समेत दिएका छन्। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा समावेश हुने चर्चा चलिरहेको छ। उनलाई युवा तथा खेलकुद मन्त्रालयमा प्रधानमन्त्री कार्कीले राख्न चाहेको चर्चाका बीच पारसले आफू क्रिकेटमा नै रमाइरहेको बताएका छन्। सबैको गन्तव्य राजनीति हुनुपर्छ भन्ने छैन। अहिलेको प्राथमिकता भनेको मेरा लागि क्रिकेट र क्यानकै जिम्मेवारी हो, पारसले भने। पारस क्यानको जिम्मेवारीमा आएपछि नेपाली क्रिकेटले पछिल्लो समय बेग्लै चाम पाएको छ। क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिग एनपिएललाई पनि विश्व सामु चिनाउन पारसको ठूलो हात रहेको छ। पारसले क्रिकेटमा भिजेको मान्छे अहिले नै नेपाली क्रिकेटमा नै लाग्ने बताउँदै नेपाली क्रिकेटलाई अझै सफल बनाउन बाँकी रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा अब को को थपिएलान् भन्ने जिज्ञासाबीच विजय लामाको नाम चर्चामा आएको छ। नेपाल वायुसेवा निगमका क्याप्टेन लामालाई सम्भावित पर्यटन मन्त्रीका रूपमा प्रचारित गरिएको हो। लामा निकट स्रोतले पर्यटन मन्त्री बन्न अफर आएको दावी गर्यो, तर उनले निर्णय लिन सकेको स्रोतको भनाइ छ। प्रस्ताव आएको हो, उहाँ आन्तरिक छलफल गर्दै हुनुहुन्छ, निष्कर्षमा पुग्न सक्नु भएको छैन, स्रोतले भन्यो। सरकार निकट स्रोतले भने लामालाई मन्त्री बन्न अफर गरिएको विषयमा अनभिज्ञता प्रकट गर्यो। स्रोतले भन्यो, यो अहिले धेरै व्यक्तिहरू मन्त्री बन्नका लागि संवादमा हुनुहुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई कयौं नामहरू आइरहेका छन्, उहाँको पनि नाम आएको हुन सक्छ। लामा आउँदो आम निर्वाचनमा उम्मेदवारी दिन समेत इच्छुक छन्। उनी 84 सालको चुनावमा रासपाबाट उम्मेदवारी दिने योजनामा थिए, तर यसै वर्ष मध्यावधि चुनाव हुने भएपछि त्यसको तयारीमा अहिलेबाट जुट्नुपर्ने भएको छ। मन्त्री बन्न जाँदा आफ्नो चुनावी योजनामा धक्का पुग्ने हो कि भन्ने चिन्ता उनलाई रहेको स्रोतले बताएको छ। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक देखिएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर शिवपुरी पुगेका ओली भक्तपुरको गुड्डुमा खोजिएको नयाँ डेरामा देखिएका हुन्। एमाले नेता महेश बस्नेतको अग्रसरतामा त्यहाँ ओलीलाई डेरा खोजिएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञानीले अध्यक्ष ओली अब गुन्डु क्षेत्रमा नै बसोबास गर्ने जानकारी बिहिबार नै दिइसकेका छन्। आज ओली नयाँ डेरामा पुगेको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा महेश बस्नेतका साथमा उभिएका ओलीले कार्यकर्तासँग हात मिलाइरहेको देख्न सकिन्छ। जेनजी युवा आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको यातायात व्यवस्था कार्यालय मिन भवनमा युवाहरूको समूहले सरसफाई थालेको छ। सरसफाई कार्यक्रमको सुरुवात मन्त्री कुलमान घिसिङले गरे। उनले क्षतिग्रस्त हाम्रा संरचना हामी आफै बनाऊ अभियानको सुरुवात भएको बताएका छन्। यस्ता कार्यक्रम अन्य स्थानहरूमा पनि गरिने उनले जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री घिसिङले विनाशबाट हामी उठ्यौँ भन्ने सन्देश दिन पनि हाम्रा संरचना हामी आफै बनाऊ अभियान आवश्यक रहेको बताएका छन्। यस अभियान अन्तर्गत सामान्य आगलागी मात्र भएका भवनका बाहिरी भागमा रङरोगन गर्ने, मन्त्रालय तथा कार्यालयको परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरुन्त हटाउने र क्षतिको मूल्याङ्कन तत्काल गरी सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहयोग मार्फत पुनर्निर्माण सुरु गरिने उनले बताए। आगलागी भएका सिंहदरबार परिसरका मन्त्रालयहरूमा रङरोगनको काम भने सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकार गठन गर्ने समयमा संविधान लिक बाहिर गएको ठहर गरेको छ। अन्तरिम सरकार बनाउन अक्षरभन्दा भावना खोज्नुपर्ने बाध्यात्मक परिस्थितिमा संविधान थोरै लिक बाहिर गएको रासोपाको निचोड छ। वर्तमान सरकारले घोषणा गरेको चुनाव मार्फत संविधान पुनः सही दिशामा आउने अपेक्षा रासोपाले गरेको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै कार्यवाहक सभापति डीपी अर्यालले भने, निर्वाचन सफल बनाउने राष्ट्रिय अभिभारा सामूहिक र सार्थक खबरदारी एवं पहल कदमीका लागि सम्बन्ध सबैमा आह्वान गर्दछौँ। संविधानमा निहित लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक न्याय र समानताका सिद्धान्तहरूलाई व्यवहारमा उतार्न रासोपा दृढ रहेको अर्यालले विज्ञप्तिमा उल्लेख गरेका छन्। त्यसैगरी रासोपाले महाधिवेशनका बारेमा केन्द्रीय समिति र विस्तारित बैठकमा छलफल गर्ने भएको छ। 7 असोजमा बस्ने केन्द्रीय समिति बैठकमा पार्टीको कार्यदिशा सम्बन्धी बृहत प्रस्ताव पेश हुनेछ। केन्द्रीय समितिले पारित गरेको प्रस्तावलाई छलफलका लागि विस्तारित बैठकमा पेश गरिने भएको छ। विस्तारित बैठकको मिति केन्द्रीय समितिले निर्धारण गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यमान संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न सकिने बताएका छन्। संविधान दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 2072 सालमा संविधान बन्दा माओवादीले राखेको फरक मत अहिले सम्बोधन गर्नुपर्ने बेला आएको बताएका हुन्। त्यस बेलामा नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारीको व्यवस्था हुनुपर्ने लगायतका विषम परिस्थितिमा आफूहरूले फरक मत राखेको बताउँदै प्रचण्डले अहिले जेन्जीको आन्दोलनले त्यसलाई पुष्टि गरिदिएको बताएका छन्। त्यस बेलाका ठूला भनिएका कंग्रेस एमाले अहिले जेन्जीले उठाएका विषयलाई संविधान मार्फत सम्बोधन हुन नदिएको दावी गर्दै प्रचण्डले अहिले जेन्जी आन्दोलनले आधार तय गरेको बताएका हुन्। संविधान बनाउँदा नै माओवादीले राखेको फरक मतलाई समेटेको भए अहिले यस्तो परिस्थिति नआउने प्रचण्डले बताए। त्यसैगरी प्रचण्डले जेन्जी आन्दोलनपछि संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भएको खुलासा गरेका छन्। इतिहासले, घटनाक्रमले र संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो। प्रचण्डले भने, संविधान विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउने के कस्ता कसरत भयो भन्ने मैले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएँ भन्दै उनले बताए। यद्यपि प्रचण्डले निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरण बारेमा आफूले सोचिरहेको पनि बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी र राजकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा भएका आफ्नो हिस्साका गल्ती, कमजोरी र भुलहरूप्रति क्षमा याचना गरेका छन्। संविधान दिवसका अवसरमा उनले एमाले लिएका निर्णय, गरेका काम र तिनको परिणामका सम्बन्धमा गम्भीर समीक्षा हुने उल्लेख गरेका छन्। युवा शक्तिको निर्णायक योगदान रहेको गतिशील र परिवर्तनको संवाहक शक्तिको भूमिकामा पार्टीलाई स्थापित गर्ने जिम्मेवारी आएको बताएका छन्। जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजन तथा आफन्तहरूमा समवेदना व्यक्त गरेका छन्। उनले सुशीला कार्कीको नेतृत्वमा गठित मन्त्री परिषदबाट शान्ति र अमन चयन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने, जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका सार्वजनिक र निजी क्षेत्रका संरचनाहरूको पुनर्निर्माण गर्ने, तोकिएको मितिमा प्रतिनिधि सभाको निर्वाचन गर्ने जस्ता महत्त्वपूर्ण अभिभारा पूरा हुनुपर्ने पनि उनको धारणा रहेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक खुलेको सेयर बजार बिहिबार 3 पटकसम्म लगातार नकारात्मक सर्किट लाग्यो। कारोबार सुरु भएको केही बेरमै सेयर बजारमा पहिरो गएपछि अर्थमन्त्री रामेश्वर खनालले अध्ययन कार्यदल गठन गरेका छन्। नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा सेयर बजारका समस्या अध्ययन गर्न कार्यदल गठन गरिएको हो, जसको सदस्यहरूमा नेपाल राष्ट्र बैङ्कको निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्जका कायम मुकायम कार्यकारी निर्देशक निरञ्जन फुयाल र सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव शरद निरौला रहेका छन्। यस कार्यदलले पुँजी बजारमा विकसित तथा समस्याको अध्ययन गरी तत्काल आम लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत तथा प्रक्रियागत सुधारका लागि सुझाव र ठोस कार्यान्वयन गर्ने योजना पेश गर्नेछ। यस्तो सुझाव तथा योजना 5 दिनभित्र प्रस्तुत गर्न समेत अर्थ मन्त्रालयले निर्देशन दिएको छ। नेपाली कंग्रेसले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घुसपैठ भएको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनमा घुसेका तत्त्वहरूले नै अरबौं मूल्य बराबरको निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी गरेको जनाएको हो। कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले हामीसँग कुरा गर्दै भने, जेनजी आन्दोलनका क्रममा घुसपैठ भएको छ। घुसपैठ गर्नेहरूले खरबौंको सार्वजनिक र निजी सम्पत्ति जलाएका छन्। बैठकले सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी गर्ने घटनाको गहिरो छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्ने निर्णय गरेको छ। आन्दोलनका क्रममा नेपाली कंग्रेसका अधिकांश कार्यालय र शीर्ष नेताहरूका घरमा समेत आगजनी भएको थियो। बैठकले यस्ता घटनाको निन्दा गरेको सहमहामन्त्री यादवले जानकारी दिए। प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको बताएकी छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 का अवसरमा आज आयोजित मूल समारोहमा उनले संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएकाले पनि यो आन्दोलनको जन्म भएको कुरालाई स्वीकार गर्नुपर्ने उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले भनिन्, यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताका आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। नेकपा एमाले अध्यक्ष केपी ओली बिनै संविधान दिवस मनाएको छ। संविधान स्थापना भएको 10 वर्ष पुगेर 11 वर्ष लागेको अवसरमा एमाले केन्द्रीय कार्यालयमा कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा पार्टी अध्यक्ष ओली भने उपस्थित भएनन्। जेनजी युवा आन्दोलनपछि सरकारको नेतृत्व छाड्न बाध्य भएका ओली औपचारिक कार्यक्रममा अझै सार्वजनिक भएनन्। महासचिव शङ्कर पोखरेलले सञ्चालन गरेको कार्यक्रमको अध्यक्षता उपाध्यक्ष अष्टलक्ष्मी साकेले गरेकी छन् भने प्रमुख वक्ता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल रहेका थिए। यद्यपि ओली बिनै एमाले संविधान दिवस मनाएको छ। प्रतिनिधि सभाका निवर्तमान सांसद सुहाङ नेम्वाङले माफी मागेका छन्। विज्ञप्ति मार्फत नेम्वाङले आफू सक्रिय राजनीतिमा आएको 2 वर्ष भएको उल्लेख गर्दै अहिलेको अवस्थामा निर्माणमा आफ्नो भागमा पर्ने कमजोरी र नालायकीप्रति माफी माग्ने बताएका हुन्। मैले फर्केर हेरेर म पनि सक्रिय राजनीतिमा आएको करिब 2 वर्ष पुगेछ अथवा भएछ। अति आदरणीय इलामेली जनताको जनप्रतिनिधिको रूपमा प्रतिनिधि सभा सदस्यको रूपमा झन्डै 1.5 वर्ष काम गर्ने अवसर प्राप्त गरेँ। त्यस हिसाबले यो अवस्थामा निर्माणमा पनि मेरो अलिकति भूमिका रह्यो होला। यदि रह्यो भने मेरो भागमा कति पर्छ कुन्नी, यो कमजोरी र नालायकीप्रति म माफी माग्न चाहन्छु। गल्तीहरू नेतृत्वमा बस्नेहरूबाटै हुन्छन्। आत्मालोचना र स्वीकारोक्ति जरुरी छ। जनतालाई माफी मागेर सच्ची नै प्रण गर्नु नै हाम्रो महानता हो। म भन्न चाहन्छु, गल्ती कमजोरीहरू सच्याएर जानेछौँ। यो अभियानको एक सदस्यको रूपमा आजको तमाम कमजोरीहरूमा माफी माग्न चाहन्छु भन्दै उनले भने। उनले भदौ 23 र 24 गतेको घटनाको जिम्मेवार ठहर्याउँदै जेन्जीलाई गाली गर्नु आफ्नै सन्ततिलाई गाली गर्नु सरह भएको बताएका छन्। उनले सबैलाई अब आवेग, उत्तेजना र प्रतिशोध त्याग्न आग्रह गरेका छन्। इतिहासको घाउ कोट्याएर भविष्य थप अनिश्चित नबनाउन पनि उनले अपील गरेका छन्। नेपाली कंग्रेसले तत्काल कसैलाई पनि कार्यवाहक सभापति नदिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समिति बैठकले तत्काल कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी नदिने र विशेष महाधिवेशन पनि नगर्ने निर्णय गरेको सहमहामन्त्री महेन्द्र यादवले जानकारी दिए। तत्काल कसैलाई पनि कार्यवाहक सभापतिको जिम्मेवारी नदिने र पार्टीको विशेष महाधिवेशन पनि नबोलाउने निर्णय कार्य सम्पादन समितिको बैठकले गरेको छ। सहमहामन्त्री यादवले हामीसँग भने, यी विषयमा सभापति शेरबहादुर देउवा स्वस्थ भएपछि केन्द्रीय समिति बैठक बोलाउने र त्यही बैठकमा छलफल गर्ने निर्णय भएको सहमहामन्त्री यादवले बताए। सभापति देउवा जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नो निवास बुढानीलकण्ठमा कुटिएका थिए। जेनजी आन्दोलनका क्रममा पर्दा पछाडि भएका घुसपैठ, षड्यन्त्र, हिंसा, हत्या, आगजनी, तोडफोड र लुटपाट बारेमा रहस्य खुल्दै जाने संकेत देखिएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा भएका तमाम घटना र षड्यन्त्र बारेमा तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली लगभग मिल्दोजुल्दो देखिएको छ। तर उनीहरूले कसले कसरी र कस्तो षड्यन्त्र गर्यो भन्ने अहिले नै खुलाउन चाहेका छैनन्। बरु उनीहरूले ती षड्यन्त्रहरू समयक्रममा खुल्दै जाने भन्दै तत्कालीन अवस्थामा संविधान जोगाउनु नै सबैको प्रमुख जिम्मेवारी र कर्तव्य हुन पुगेको ठहर गरेका छन्। संविधान दिवसका अवसरमा आज एमाले अध्यक्ष समेत रहेका ओलीले लिखित अपील जारी गर्दै शान्तिपूर्ण हुने भनिएको जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्दै षड्यन्त्रकारीहरूले हिंसा मचाएपछि युवाहरूको ज्यान गएको दावी गरेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन र विकसित राजनैतिक घटनाक्रमपछि आफूले रातभर नसुतेर समन्वय र सहजीकरण गरेकाले प्रतिनिधि सभा विघटन भए पनि अहिलेको संविधान जोगिएको खुलासा गरेका छन्। त्यति मात्रै होइन, प्रचण्डले संविधान, संसद र राष्ट्रपति संस्था नै नराख्ने षड्यन्त्र भएकोतर्फ संकेत गर्दै राष्ट्रपति, नेपाली सेना र राजनीतिक दलका नेताहरूसँग संवाद गरेर संविधान जोगाउन भूमिका निर्वाह गरिसकेको समेत दावी गरेका छन्। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो ओली र प्रचण्डको बोली, यसबारेमा भने ठूलो प्रश्न उठेको छ।
प्रदर्शनीका कारण भाटभटेनीका 12वटा स्टोर अझै सञ्चालनमा आउन सकेका छैनन्। सञ्चालनमा आउन नसके पनि भाटभटेनीमा कुनै पनि कर्मचारीले जागिर तथा सेवा सुविधा गुमाउन नपर्ने भाटभटेनी सुपर स्टोरले जनाएको छ। भाटभटेनीमा 10,000 कर्मचारी आबद्ध छन्। अधिकांश भाटभटेनीमा प्रदर्शनका क्रममा तोडफोड, लुटपाट र आगलागी भएसँगै त्यहाँका कर्मचारीको रोजीरोटी अथवा रोजगारी गुम्ने अनुमान लगाइएको थियो। भदौ 24 गते प्रदर्शनको क्रममा केन्द्रीय कार्यालयसहित भाटभटेनीका 28 मध्ये 12वटा सुपर स्टोरमा चोरी डकैतीपछि आगजनी गरी पूर्ण क्षति पुर्याइएको थियो। भाटभटेनी सुपर स्टोरका प्रमुख सञ्चालन अधिकृत पानु पौडेलले यो घटनापछि कुनै पनि कर्मचारी नहटाएको जानकारी दिएका छन्। हाललाई बन्द गरेका 12वटा सुपर स्टोरका कर्मचारीहरूलाई अहिले सञ्चालनमा भइरहेका अन्य सुपर स्टोरमा काममा लगाइएको भाटभटेनीले जनाएको छ। कम्पनीका अनुसार भाटभटेनी सुपर स्टोरले वार्षिक 37 अर्ब रुपियाँ बराबरको व्यापार गर्ने गरेको छ र साथमा भाटभटेनीमा 10,000 कर्मचारी कसैले पनि जागिर गुमाउनु परेको छैन। विवादका कारण तोकिएको समयमा बजेट आउन नसकेको धरान उपमहानगरपालिकामा बजेट आउने निश्चित भएको छ। कार्यपालिका बैठकले नीति तथा कार्यक्रम र बजेट पास गरेसँगै बजेट आउने निश्चित भएको हो। कार्यपालिकाबाट बजेट पास भएसँगै शनिबार नगरसभा डाकिएको छ। यसअघि भदौ 26मा नगरसभा गर्ने निर्णय भएको थियो। भदौ 23 र 24 गते भएको आन्दोलनका कारण नगरसभा हुन सकेको थिएन। संविधान अनुसार असार 10 गतेभित्र नगरसभा गरेर बजेट पारित गरिसक्नुपर्ने भए पनि धरानमा भने अझै बजेट आउन सकेको छैन। बजेट पास नभएको हुँदा धरानमा बजेट होलिडे छ। बजेट होलिडेका कारण धरानमा कर्मचारीहरूले साउन र भदौ महिनाको तलब पाउन सकेका छैनन् भने नगरका आर्थिक गतिविधिहरू पनि ठप्प बनेका छन्। धरान उपमहानगरमा रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले 2 अर्ब 20 करोड 74 लाख 59 हजारको सिलिङ कार्यपालिकामा पेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टीको रिफर्मेसनको प्रस्ताव राखेकी छन्। पछिल्लो समय विभिन्न कारणले पार्टीप्रति प्रश्न उठ्न थालेको भन्दै रिफर्मेसन प्रस्ताव राखेकी हुन्। चारवटा प्रस्तावमा उनले के के भनेकी छन् त? नम्बर 1, सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा उभिएको जेनजी क्रान्तिमा तत्कालीन सरकारले नृशंस दमन गरी कम्तीमा 72 जनाको निधन, 1000 भन्दा बढी घाइते र देशभरि विभिन्न तत्त्वको घुसपैठका कारणले भएको तोडफोड, आगजनी तथा लुटपाटका कारण देशलाई भएको अकल्पनीय क्षतिका कारण नेपाल आज ठूलो सङ्कट र संक्रमणको दोसाँधमा उभिएको छ। यस्तो अवस्थामा हामीले जेनजी मात्रै होइन, जेनजी अल्फा समेतका भावनालाई समावेश गर्ने गरी राष्ट्रका सबै उमेर समूह, सबै जात जाति, सबै भाषाभाषी, सबै भौगोलिक क्षेत्रका बासिन्दा एवं सबै वर्गका पीडा र भविष्यका अपेक्षालाई तत्कालै सम्बोधन गर्नु आवश्यक छ। नम्बर 2, जेनजीको आह्वानमा भएको सो तेस्रो जनआन्दोलन पछिको अवस्थामा नेपाल राष्ट्र समग्र पहिलेकै अवस्थामा रहन सक्दैन र रहन पनि हुँदैन, किनभने सबै क्षेत्रमा आमूल सकारात्मक परिवर्तन उक्त आन्दोलनले माग गरेको छ। यसै क्रममा राजनैतिक पार्टीहरूले समेत पुरानो अवस्थालाई चिरेर महत्त्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नै पर्छ। नम्बर 3, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनर्मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनैतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो। नम्बर 4, उपरोक्त पृष्ठभूमिमा पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गरियोस् भनी माग गर्दछु। साथै यसै क्रममा अन्य राजनैतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग समेत वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिमको परिवर्तन संस्थागत गर्न सक्ने मध्यमार्गी राजनैतिक शक्तिको निर्माण गर्न अग्रसर हुन पनि हार्दिक अनुरोध गर्दछु। जेनजी आन्दोलनका क्रममा मिन भवन स्थित यातायात व्यवस्था विभागमा आगजनी हुँदा पनि स्मार्ट लाइसेन्सको डेटा भने सुरक्षित रहेको कर्मचारीहरूले बताएका छन्। ब्याकअपमा रहेको डेटा रिकभर गरेर सेवा सुचारू गर्न सक्ने अवस्थामा रहेको कर्मचारीहरूको भनाइरहेको छ। 23 र 24 भदौमा जेनजी आन्दोलन चर्किँदा संसद भवनभन्दा पूर्वतर्फ रहेको यातायात व्यवस्था विभागको कार्यालयमा पनि आगजनी भएको थियो। आगजनीबाट इम्बोस नम्बरका सबै डेटा, स्मार्ट लाइसेन्स छाप्ने मेसिन र छापिसकिएको 12 लाख थान स्मार्ट लाइसेन्स मध्ये करिब 6 लाख थान लाइसेन्स जलेर नष्ट भएको थियो। छापिसकेर वितरणका लागि ठिक्क पारिएका बाँकी 6 लाख थान स्मार्ट लाइसेन्स भने सुरक्षित रहेको पाइएको छ। आज बिहान यातायात व्यवस्था विभागको परिसरको सरसफाईका कार्यक्रममा सहभागी हुन पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका कुलमान घिसिङलाई कार्यालयका कर्मचारीहरूले स्मार्ट लाइसेन्सका डेटा रिकभर गर्न मिल्ने अवस्थामा रहेको जानकारी दिएका हुन्।
नेपाली कंग्रेसले जेनजी आन्दोलनपछि संसद विघटन गरेर नयाँ सरकार गठन भएको प्रक्रियामा असहमति जनाएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकले संसद विघटन असंवैधानिक भएको निष्कर्ष निकालेको हो। जेनजीको आन्दोलनपछि पहिलो पटक बसेको केन्द्रीय समितिको बैठकको अध्यक्षता पार्टी उपसभापति पूर्णबहादुर खड्काले गरेका छन्। सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनकारीको आक्रमणमा परेर उपचारका लागि अस्पतालमै रहेकाले खड्काको अध्यक्षतामा बैठक बसेको हो। यद्यपि कंग्रेसको बैठकले निर्णय निकाल्दै संसद विघटन असंवैधानिक र दलहरूसँग छलफल गर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसले संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सबैलाई एकजुट हुन प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट इमान्दार र प्रभावकारी प्रयास जारी राख्न सबैमा आह्वान समेत गरेका छन्। संविधान दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने लक्ष्य लिएको उल्लेख समेत गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको चुनौतीको सामना गर्दै एमाले मुलुकलाई सही दिशा दिने बताएका छन्। संविधान दिवसको अवसरमा एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा पोखरेलले जेनजीका आन्दोलनका क्रममा कार्यालय डढेर खरानी भएपछि इच्छा शक्ति नमरेको भन्दै एमाले नै अहिलेको चुनौतीको सामना गर्दै मुलुकलाई सही दिशा दिने बताएका हुन्। एमाले शान्त तलाउमा डुङ्गा चलाए जस्तो गरी नभई प्रत्येक कालखण्डमा चुनौतीको सामना गरेर अहिलेको अवस्थामा आएको उनले बताए। उनले अहिले देखिएको चुनौतीलाई पनि टाउकोमा टेकेर एमाले अघि बढ्ने उद्घोष समेत गरेका छन्। पोखरेलले समयमा नै ध्यान दिन नसके प्राप्त गरेका उपलब्धिहरू खुसिन सक्ने भन्दै यसबारेमा सचेत रहन जरुरी रहेको उनले बताए। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि शासकीय आकांक्षा बोकेर आफू प्रधानमन्त्री नभएको बताएकी छन्। टुँडिखेलमा संविधान दिवसको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले आफूले कुनै पनि शासकीय आकांक्षा र पदको लालसा लिएर प्रधानमन्त्री नभएको बताइन्। देश सङ्कटमा रहेको बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधका आधारमा चुप लागेर बस्न नसकी संक्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवार हस्तान्तरण गर्ने गरी वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ उनले भनिन्। उनले नागरिकहरूले अपेक्षा गरे अनुसारको काम गर्न सरकार प्रतिबद्ध रहेको बताइन्। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनका बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवनस्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका लागि साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डाहरूलाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध रहेको छ भन्दै उनले बताइन्। सभामुख देवराज घिमिरेले संविधान विरोधी गतिविधिलाई समयमै बुझ्न जरुरी रहेको बताएका छन्। संविधान विरोधी गतिविधिलाई समयमै बुझ्न सके मात्रै संविधानको रक्षा र विधिको शासन प्रवर्धन हुने उनको भनाइरहेको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 को अवसरमा शुभकामना सन्देश जारी गर्दै सभामुख घिमिरेले सो धारणा सार्वजनिक गरेका हुन्। संविधानको घोषणाको एक दशक पुग्न 10 दिन बाँकी रहँदा नै गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले समाज र राष्ट्रलाई नयाँ सोचका साथै पारदर्शिता र सुशासन दिनुपर्ने महत्त्वपूर्ण चेतना दिएको उनले उल्लेख गरेका छन्। भ्रष्टाचार र कुशासन अन्त्यको माग पनि अघि सारेका निर्दोष युवाहरूको विरोधलाई देखाएर देशमा असामान्य स्थिति सृजना गरेको भन्दै उनले जननिर्वाचित सर्वोच्च विधायकी संस्थालाई विघटन गर्ने कार्य गैर संवैधानिक भएको उल्लेख समेत गरेका छन्। विगतमा पनि नेपाली जनताबाट खुसीको अधिकार संसद मार्फत नै पुनर्स्थापित गरेको स्मरण गर्दै सभामुख घिमिरेले लोकतान्त्रिक शासन प्रणालीको विकल्प अझ उन्नत लोकतन्त्र मात्र हुनेतर्फ ध्यानाकर्षण पनि गराएका छन्। अपराध कार्यमा संलग्न आरोपीहरू पक्राउ गर्दा प्रहरी वृत्तमा राख्ने ठाउँ पनि छैन। जेनजी आन्दोलनका क्रममा प्रहरीका वृत्तहरू तोडफोड आगजनी भएपछि अहिले प्रहरी वृत्त हिरासतविहीन भएका हुन्। बिहिबार मात्रै बौद्धमा एक महिलालाई खुकुरी हानेको आरोपमा प्रहरीले सिन्धुपाल्चोक घर भएका कर्णबहादुर तामाङलाई पक्राउ गरेको थियो। बौद्धमा खुकुरी प्रहार गरेकाले उनलाई प्रहरी वृत्त बौद्धले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ। तर बौद्ध वृत्त पुरै जलेको र तोडफोड भएकाले राख्ने ठाउँ समेत नभएर जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको। बौद्ध मात्रै होइन, उपत्यकाका 18वटा वृत्त मध्ये मालीगाउँ वृत्त बाहेक सबै वृत्तको अवस्था उस्तै छ। अहिले वृत्तले पक्राउ परेका आरोपीहरूलाई समेत राख्ने ठाउँ नभएर भद्रकाली परिसर पठाउने गरेका छन्।
नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले पार्टीको मञ्चहरू बुढो नेताले भरिने गरेकोमा चिन्ता व्यक्त गरेका छन्। संविधान दिवसको अवसरमा च्यासलमा आयोजित कार्यक्रमको सन्दर्भ पार्दै उनले यस्तो चिन्ता गरेका हुन्। हाम्रा पार्टी कार्यक्रमहरूमा पहिले पहिले बुढापाका भेटिएर हतार हतार मञ्चमा लिएर आसन ग्रहण गराइन्थ्यो, उनले लेखेका छन्। अहिले त्यसरी आसन ग्रहण गराउनका लागि युवा भेटिँदैन, जेनजी पुस्ता त परको कुरा भन्दै उनले बताएका छन्। नेपाली बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रति तोला 2,16,000 रुपैयाँ कायम भएको छ। हिजो बिहिबार सुन तोलाको 2,15,200 रुपैयाँमा कारोबार भएको थियो भने त्यस्तै आज चाँदीको मूल्य तोलामा 60 रुपैयाँले बढेको छ। मूल्य बढेसँगै चाँदी प्रति तोला 2,580 रुपैयाँ पुगेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2,520 रुपैयाँमा कारोबार भएको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित छ। विभागका अनुसार आज मुलुकभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। महाशाखाले वर्षाका कारण पहिरो तथा गेग्रान भाव डेब्रिज फ्लोको जोखिम रहेको ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। गत भदौ 24 गते प्रदर्शनको मुख्य निशाना सरकारी एवं सार्वजनिक सम्पत्ति पर्यो। सार्वजनिक भवनहरूमा आगो झोसिए भने भवन परिसरमा रहेका सवारी साधनहरू तोडफोड र आगजनी गरियो। सिंहदरबार र आसपासका कार्यालयमा मात्रै 1042 सवारी साधन क्षतिग्रस्त तुल्याइए। अहिले ती क्षतिग्रस्त सवारी साधन व्यवस्थापनको काम सुरु भएको छ। सिंहदरबारभित्र तोडफोड र आगजनी गरेका सवारी साधनहरू नयाँ बानेश्वर स्थित संसद भवनमा लगेर व्यवस्थापन भइरहेको छ। अहिले धमाधम सिंहदरबार परिसरमा अलपत्र अवस्थामा रहेका भग्न सवारी साधन व्यवस्थापन भइरहेको छ। गत भदौ 24 गतेको तोडफोड र आगजनीबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, संघीय मामिला मन्त्रालयमा बढी क्षति पुगेको छ। अर्थ मन्त्रालयको आगलागी भएको भागमा रङरोगन पनि सुरु भइसकेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कुनै पनि हालतमा पदत्याग नगर्ने बताएका छन्। संविधान दिवसको अवसरमा मधेस भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले चाहेर वा षड्यन्त्र गरेर राजीनामाका लागि बाध्य बनाउन नसक्ने प्रश्न पारे। मुख्यमन्त्री सिंहले भने, म संघीयता र संविधानको रक्षा गर्ने पदमा अडेग रहेको छु। अहिले साथीले चाहेका भरमा म राजीनामा दिन्न। म सदन सामना गर्न तयार छु। संसदबाट विश्वासको मत पाउन नसके मात्र पद छोड्छु। उनले भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा संघीयताले सृजना गरेको सम्पत्तिलाई आफ्नो कारणले क्षति नगरोस् भन्ने भावनाले सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गरेको जिकिर गरे। हाल आफू दृढतापूर्वक पदमा रहेको अथवा रहने उनको भनाइ छ। 10 वर्षे माओवादी जनयुद्धमा भएको क्षतिको भन्दा धेरै ठूलो भौतिक क्षति, संरचनाहरूको क्षति 2 दिनको आन्दोलनमा भएको उल्लेख गर्दै मुख्यमन्त्री सिंहले अब मधेसी जनताले आफ्ना बलिदानबाट प्राप्त संघीयतालाई जोगाउन एकजुट हुनुपर्नेमा जोड दिए। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले आज संविधान दिवस नभएर अन्त्येष्टि दिवस मनाउनु पर्ने बताएका छन्। उनले वर्तमान संविधान र अहिलेको व्यवस्था नेपाली जनताको नभएर अरू कसैको भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै पूर्व मन्त्री शाहले अहिलेको संविधान र व्यवस्थाकै कारण मुलुक अन्त्यहीन समस्याको भड्खालोमा फसेको दावी गरेका छन्। उनले अहिलेको संविधान मृत भइसकेको भन्दै अब यसलाई बोकेर हिँड्नु भनेको समाजलाई दूषित तुल्याउनु भएको टिप्पणी गरे। शाहले भिडियो अपिलमा भनेका छन्, असोज 3 गते संविधान दिवस मनाउने कि संविधानको अन्त्येष्टि गर्ने भन्ने विषयमा म केही भन्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, यही संविधानका कारण आज देशमा अमन चयन हुन सकेन, सुख र समृद्धि पनि भएन, व्यवस्था बिग्रेकै कारण अवस्था पनि बिग्रियो। शाहले आफूले वर्तमान संविधानलाई धोकाको पुराण भन्दै आएको पनि स्मरण गराए। यही संविधानका कारण देशको राष्ट्रियता समेत ध्वस्त भएको उनको आरोप रहेको छ। उनले देशमा सरकारको कर आतंकका कारण जनता अजित बनेको, नेपालमा विश्वमा कहीँ नभएको कर जनताले तिर्नु परेको शाहको दावी छ।
दैलेखको ढुङ्गेश्वर गाउँपालिकाका वरिष्ठ लेखाधिकृत सातौं टङ्कबहादुर कार्की 1 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालयको टोलीले उनलाई बिहिबार राति वीरेन्द्रनगरबाट रङ्गेहात नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका सूचना अधिकारी धर्म बुढाले कार्कीले सेवाग्राहीबाट उक्त रकम घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको हामीलाई बताए। बुढाले भने 1 लाख रकमसहित समाएको हो, बाँकी विवरण माथि केन्द्रीय कार्यालयले विज्ञप्ति निकाल्छ। पक्राउ परेका कार्कीमाथि अख्तियारले थप अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका नेताहरूले जेनजी युवा आन्दोलनको क्रममा आगजनी भएको नेपाली कंग्रेसको केन्द्रीय कार्यालय अवलोकन गरेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अथवा अष्टलक्ष्मी शाक्य र गुरु बराल, विदेश विभाग प्रमुख राजन भट्टराई, नेता अमृत कुमार बोहरा लगायतका नेताहरूको टोलीले आज सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालय पुगेर अवलोकन गरेको हो। यसअघि नेपाली कंग्रेसका उपाध्यक्ष पूर्णबहादुर खड्काले ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा भएको क्षति अवलोकन गरेका थिए। आज एमालेका नेताहरूलाई नेपाली कंग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठ र केन्द्रीय कार्यालयका सचिव प्रदीप पराजुलीले क्षतिको जानकारी गराएका थिए। विशेष गरी एमालेका नेताहरूले कंग्रेस केन्द्रीय कार्यालय अवलोकन गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बलिदान गरेर आएका राजनीतिक दलहरूलाई निषेध गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताएका छन्। संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज बिहान आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दलहरूलाई कमजोर बनाएर वा निषेध गरेर लोकतन्त्र अघि बढ्न नसक्ने उनले बताए। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दल खोल्न मिल्ने भन्दै उनले नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता भएको जिकिर पनि गरे। महासचिव पोखरेलले भने लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर निषेध गरेर लोकतन्त्र अघि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेन भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो भन्दै उनले बताएर साथमा राजनीतिक दलहरूलाई निषेध स्वीकार्य हुँदैन भन्दै बताएका छन्। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहिबार राति 10:55 बजेको समयमा चितवनको इच्छाकामना गाउँपालिका 5 तुइनखोलामा सुक्खा पहिरो खसी सडक दुईतर्फी अवरुद्ध भएको थियो। अवरुद्ध सडक पहिरो पन्छाई राति 11:55 बजेदेखि एकतर्फी सवारी सञ्चालनमा ल्याएकोमा आज बिहान 7:15 बजेदेखि भने दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक रविन्द्र खनालले जानकारी दिए। उनका अनुसार पहिरो खसेको ढुङ्गाले लागेर ना 6 ख 1522 नम्बरको बसको अगाडिको सिसामा समेत क्षति पुगेको छ। स्वास्थ्य सचिव नियुक्ति प्रकरणमा असन्तुष्टि जनाउँदै लामो समयदेखि विवादमा रहेकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा मन्त्रालयमा हाजिर भएकी छन्। मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्त केसीका अनुसार बिहिबार करिब 6 महिनापछि डाक्टर मिश्रा मन्त्रालयमा हाजिर भएकी हुन्। जेनजी आन्दोलनका कारण केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएसँगै स्वास्थ्य मन्त्री पदबाट प्रदीप पौडेल पनि हटेपछि 12औं तहकी अतिरिक्त सचिव डाक्टर मिश्रा मन्त्रालयमा फर्किएकी हुन्। गत फागुन 21 गते स्वास्थ्य मन्त्रालयको सचिवमा डाक्टर विकास देवकोटालाई वरिष्ठता मिचेर नियुक्ति गरिएको भन्दै असन्तुष्टि बनेकी उनी निरन्तर विदा थप्दै आएकी थिइन्। सो निर्णय विरुद्ध डाक्टर मिश्राले सर्वोच्च अदालतमा रिट समेत दायर गरेकी थिइन्। बाराको जंगलमा 4 जना मान्छे खाएको र एकजनालाई घाइते बनाएको बाघलाई सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषबाट खटिएका विज्ञ टिमको सहयोगमा सेना र प्रहरीले बाघ नियन्त्रणमा लिएका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 र 22मा 3 महिनाको बीचमा बाघले 4 जना मानिसहरूलाई मारेको थियो। एकजना सैनिक हवलदारलाई घाइते बनाएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूले चुरीमाई सामुदायिक वनको 3वटा ठाउँमा राँगालाई बाँधेर क्यामेरा जडान गरेका थिए। क्यामेराले राँगोलाई आक्रमण गरेको फोटो कैद गरेपछि डाँट गरेर बाघ नियन्त्रणमा लिएको हो। जितपुर सिमरा उपमहानगरपालिका 21 स्थित चुरीमाई सामुदायिक वनको आधा भारबाट बाघलाई नियन्त्रणमा लिएको प्रहरी चौकी अमलेखगञ्जका वरिष्ठ सही धनबहादुर श्रेष्ठले हामीलाई बताए। सुरक्षाकर्मी र प्राविधिकहरूले 6वटा हात्तीको सहयोगमा बाघ नियन्त्रणमा लिएका हुन्। नरबक्सी बाघलाई पर्सा राष्ट्रिय निकुञ्जमा राखिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको कार्यान्वयनमा देखिएका कमी कमजोरीको वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। संविधान दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै शान्ति, स्थिरता र विकासका भ्रष्टाचारको अन्त्य र सुशासनको सुनिश्चितता र व्यापक रोजगारीको सृजना गरेर मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्न आवश्यक छ। अध्यक्ष नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको आन्दोलन, अन्य न्यायप्रेमी आन्दोलनहरू साथै भर्खरै मात्र भएको जेनजीको प्रदर्शनमा समेत आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नु हाम्रो संविधानको विशेषता हो भन्दै उनले बताए। रुसको पूर्वी कामचटकाका प्रायद्वीपमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। गत साउन दोस्रो साता पनि कामचाटकामा प्रायद्वीपमै 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। आज बिहानको भूकम्पको केन्द्रबिन्दु पेत्रोपाल्भोस्क कामचाटकाका क्षेत्रको पूर्वतर्फ 128 किलोमिटर टाढा र समुद्री सतहभन्दा 10 किलोमिटर तल रहेको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले कामचाटका प्रायद्वीप नजिकै थप 5वटा पराकम्पन गएको चेतावनी दिएको छ। ती 40 मिनटभित्रै 5.1 देखि 5.8 म्याग्निच्युडका पराकम्पन गएका थिए। रुसको सरकारी भूकम्पीय सेवाको स्थानीय शाखाले भने भूकम्पको तीव्रता 7.4 म्याग्निच्युड भएको अनुमान गरेको छ। यसले पनि कम्तीमा 5वटा पराकम्पन गएको जनाएको छ। कामचाटका क्षेत्रका गभर्नर भ्लादिमिर सोलोडोभले उक्त क्षेत्रमा सुनामी चेतावनी जारी भएको पुष्टि गरेका छन्। स्थानीयलाई सचेत गराएको तर अहिलेसम्म कुनै पनि क्षतिको खबर नभएको बताएका छन्। आज बिहान फेरि पनि कामचाटकामा बासिन्दाको धैर्यताको परीक्षा लिँदैछ। उनले भनेका छन्, म सबैलाई शान्त रहन आग्रह गर्छु। भूकम्पपछि अमेरिकी राष्ट्रिय मौसम सेवाले सुनामी आउन सक्ने चेतावनी जारी गरेको थियो। श्रीलङ्काका युवा स्पिनर दुनिथ वेललागेले बिहिबार एसिया कपमा अफगानिस्तान विरुद्ध खेलेपछि आफ्नो बुवाको निधनबारेमा थाहा पाए। खेलमा श्रीलङ्काले 6 विकेटको जित निकाल्दा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। 22 वर्षीय वेललागेलाई उनका बुवा सुरङ्गा वेललागेको कोलम्बोमा निधन भएको बारेमा युएईमा खेल चलिरहँदा कुनै जानकारी थिएन। खेलपछिका सबै औपचारिकता सकिएपछि श्रीलङ्काका टिम व्यवस्थापकले उनलाई यो दुःखद खबर सुनाएका थिए। खबर पाउने बित्तिकै वेललागे स्वदेश फर्किएका छन्। यो दुःखद घटनाले श्रीलङ्काको महत्त्वपूर्ण जित फिक्का भएको छ। जितसँगै श्रीलङ्काले सुपर फोरमा स्थान बनाएको छ। यसले वेललागेको प्रतियोगितामा थप सहभागितामाथि पनि प्रश्न खडा गरेको छ। श्रीलङ्काले सेप्टेम्बर 20मा बङ्गलादेश, सेप्टेम्बर 23मा पाकिस्तान र सेप्टेम्बर 26मा भारतसँग खेल्ने तालिका रहेको छ। बिहिबारको खेल वेललागेको पाँचौं T20 अन्तर्राष्ट्रिय खेल थियो र 2025को एसिया कपमा उनको पहिलो खेल थियो। उनले 4 ओभरमा 49 रन बनाएका थिए, जसमा अफगानिस्तानका मोहम्मद नाबीले अन्तिम ओभरमा 5 छक्का प्रहार गरेका थिए। खेल भइरहेका बेलामा उनको बुवालाई हृदयघात भएको बताइएको छ। त्यसपछि उनको निधन भएको थियो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।